2081 साल चैत्र महिनामा सूर्यको प्रवेश हुँदैछ मीन राशिमा। मीन राशिमा सूर्यको प्रवेश हुँदै गर्दाखेरि मीन राशिमा रहेको राहुसँग सूर्यको जम्का भेट हुँदैछ, जुन जम्का भेटलाई हामीले ज्योतिष शास्त्रीय दृष्टिकोणले ग्रहण योग पनि भन्ने गरिन्छ। यो ग्रहण योगमा पनि यी राशिहरू हुनेछन् अत्याधिक धेरै भाग्यमानी, अत्याधिक धेरै सफलता प्राप्त गर्नेछन्। नयाँ घर जग्गा किन्नको निमित्त, लगानी गर्नको निमित्त यो महिना अत्याधिक धेरै राम्रो हुनेछ। तपाईको लागि भाग्यले साथ दिनेछ। तपाईको शरीरमा नयाँ जोस अनि जाँगर आउनेछ। तपाईको दिमागमा नयाँ नयाँ आइडिया आउनेछ, जसले गर्दा तपाईले व्यापार बिजनेसमा तपाईले चाहिँ के गर्नुहुनेछ, धेरैभन्दा धेरै सफलता प्राप्त गर्नुहुनेछ। विद्यार्थीहरू तपाई कोही प्रतिस्पर्धात्मक परीक्षामा हुनुहुन्छ भने तपाई उत्तीर्ण हुनको निमित्त अत्याधिक धेरै चाहिँ सपोर्ट मिल्नेछ। सर्वोत्कृष्ट बन्ने चाहिँ योग रहेको छ यो चैत्र महिनामा। यी राशिहरूको लागि आर्थिक क्षेत्र मजबुत बन्नेछ, भाग्यले साथ दिनेछ भनेदेखि रोगबाट मुक्ति प्राप्त हुने, ऋणबाट मुक्ति प्राप्त हुने, त्यसै गरेर तपाईको शत्रुहरूबाट तपाईलाई चाहिँ छुटकारा प्राप्त हुने योग यही महिनामा रहेको छ। विशेष गरेर यो चैत्र महिनामा सबैभन्दा भाग्यमानी यी चार राशिहरूमा वृष, मिथुन, तुला र मकर रहेका छन्, जसलाई हरेक क्षेत्रबाट सफलता मिल्नेछ। तपाईको जीवनमा केही न केही परिवर्तन आउनेछ। कर्म गर्नुहोला।